यो हो message of God TV.
Salvation is a miracle moment, growth is the labor of lifetime अरे। त्यो भनेको उद्धार चाहिँ एकैछिनको चमत्कार हो। जुन दिन हामीले प्रभु येशूलाई ग्रहण गर्यौँ नि, सच्चा हृदयले उद्धार पाउनका लागि, पापहरूको क्षमा पाउनका लागि, नरक जानदेखि बाँच्नका लागि, उहाँको प्रेमलाई पाउनका लागि, मेरो पापहरू चाहिँ क्षमा होस् भनेर जुन दिन हामीले पापहरूको अङ्गीकार गर्यौँ, हामीले क्षमा माग्यौँ नि, त्यो दिन हाम्रो भित्र हृदयमा चाहिँ आनन्द आयो। Outward manifestation of inward change, भित्र परिवर्तनको बाहिरी प्रकटीकरण। जति तपाईँ राम्रो पढ्नुहुन्छ, समय पढ्नुमा लगाउनु, त्यति त तपाईँले इक्जाममा रिजल्ट पाउने हो नि त, होइन? मार्क्स त त्यसरी पाउने हो नि त, सुत्ती सुत्ती पाउने हो र? जति तपाईँ पढ्नुहुन्छ त्यति पो पाउने। सेम आत्मिक कुरा त्यही हो। दानियल बडा, दानियल अङ्कल है, जो आज हाम्रो बिचमा हुनुहुन्न, उहाँले भन्नुहुन्थ्यो बप्तिस्मा भनेको चाहिँ त्यो हो, outward manifestation of inward change, भित्र परिवर्तनको बाहिरी प्रकटीकरण। भित्र इनर म्यान, भित्र एउटा भित्र मान्छे छ, एउटा बाहिर मान्छे छ। हामी बार बार पढ्छौँ, पढाइन्छ र पनि हामीले त्यसलाई ध्यान दिएर नपढेको कारणले हामी असमझमा छौँ है। बप्तिस्मा लिने मान्छे सिद्ध हुनुपर्छ भनेको कहिले पनि होइन, इनवर्ड चेन्ज चाहिँ हुनुपर्छ, इनवर्ड चेन्ज है। हामी कोही सिद्ध छैनौँ, तर सिद्धताको प्रक्रियाभित्र हामी छौँ।
सहारा बिनाको यो जीवनले ख्रिस्टमा आज सहारा पाए। सहारा बिनाको यो जीवनले ख्रिस्टमा आज सहारा पाए। हराइसकेको यो जीवनले जिउने आशा फेरि पाए। हराइसकेको यो जीवनले जिउने आशा फेरि पाए। सहारा बिनाको यो जीवनले ख्रिस्टमा आज सहारा पाए। पापमा मैले बिताएको जीवनले तिम्रो हृदयलाई टुक्राएथे। पापमा मैले बिताएको जीवनले तिम्रो हृदयलाई टुक्राएथे। संसारमा व्यतीत जीवनले, संसारमा व्यतीत जीवनले तिमीदेखि टाढो भइसकेको थिएँ, तिमीदेखि टाढो भइसकेको थिएँ।
बप्तिस्माको विषयमा वचन राम्रोसँग बुझ्न आवश्यक पर्छ। कतिचोटि राम्रोसँग बुझाइँदैन र अगाडि गएर अन्यल हुन्छ। कतिजना त ब्याक पनि हुन्छ, प्रभुदेखि टाढो पनि हुन्छ। म आफैले पनि धेरै समयसम्म बुझेको थिइनँ। बप्तिस्मा लिइसकेर जस्तो जस्तो मलाई क्वेसन गरिएको थियो बप्तिस्मा दिने बेलामा, लिने बेलामा, त्यो अनुसार मैले भन्नु त भने त्यति बेला सबै पाप क्षमा भयो, जीवन परिवर्तन भयो, तर धेरै कुरो परिवर्तन भएकै थिएन। अनि यहाँ तक बप्तिस्मा दिने मान्छेको पनि परिवर्तन देखिनँ। यो एउटा अन्यल कुरा छ, किनभने एउटा कन्फ्युजन, अलिकति बुझ्नमा असमझ कुरा के छ, त्यो कुरा हामीले ठिकसँग बुझेनौँ भने हामी बप्तिस्मा लिएर पनि ब्याक हुन सक्छौँ र हामीलाई बुझ्न आवश्यक छ। धेरैचोटि बप्तिस्मा दिनुभन्दा अगाडि सबै पाप गयो तिम्रो, गयो, गएकै हुँदैन है। यसमा अलिकति बुझ्नुपर्ने कुरा छ, बुझ्यो भने सजिलो पर्छ है। सानोलाई त किन दिएको भन्छ है, सानो ठुलो। अब सानो ठुलोको प्रश्नमा मेरो आफ्नो अनुभवमा मैले बुझेअनुसार के छ भने हरेक जसले अब पापको नलेज भइसकेपछि एउटा टाइम अफ इनोसेन्सी हुन्छ होइन, उसलाई केही थाहा हुँदैन, गल्तीको एहसास हुँदैन, उसलाई थाहा हुँदैन, त्यसलाई इनोसेन्सी भन्छ। त्यसको एउटा स्टेज छ। तर जब मलाई ज्ञान नलेज हुन्छ, पापको नलेज, पाप भन्ने कुरा यो भुइँ भन्ने एउटा अन्तस्करणमा आइसकेपछि त्यो बप्तिस्मा लिने मान्छे, पापको नलेज आएको मान्छे, ऊ आफै आफै हो एकाउन्टेबल पर्सन हुन्छ। उसले परमेश्वरले हिसाब दिनुपर्ने हुन्छ। किन पापको नलेज उसलाई आयो नि त, उसलाई सिकाउनु पर्दैन पाप भन्ने कुरा। तब त्यो नानीले, त्यो बाबुले प्रभुलाई ग्रहण गर्न सक्छ। यस कारणले गर्दा धेरै मसिना मसिना नानीहरू जसले प्रभुलाई सानोमा ग्रहण गरे, सानोमै बप्तिस्मा लिए, अनि उनीहरूको जीवन स्थिर पनि छ। मेरो छोरी, दुईजना छोरीले पनि त्यस्तै 9-10 वर्षमै ग्रहण गरेको, अनि बप्तिस्मा पनि त्यस्तै सानसानोमै लिएको। दिदी चाहिँले चाहिँ 3-4 चोटि ग्रहण गर्यो होला है, अलिक चञ्चल चञ्चल प्रकारको आवेशमा आइहाल्ने। तर सानोले चाहिँ एकैचोटि जिन्दगीमा ग्रहण गर्यो, पक्का ग्रहण गर्यो, अनि अहिलेसम्म स्थिर छ। अनि दिदी चाहिँ पनि पछिबाट बुझे, स्थिर छ दुवैजना। सानसानो कतिजनाले मलाई हाम्रै होल टाइमरको दिदीहरूले पनि क्वेसन गर्थ्यो, सानोमै बप्तिस्मा दिएको, कति वर्ष पुग्यो भाइ भन्छ, यति वर्ष पुग्यो। अन्त अब मैले आफूलाई म चाहिँ मेरो नानीहरू चाहिँ भयङ्कर छ भनेर दिएको जस्तो कतिले त्यस्तो प्रकारको अड्कल पनि गरे, ए मेरो नानीहरू चाहिँ भयङ्कर छ भनेर आफ्नो धार्मिकतालाई देखाउनलाई गरेको जस्तो पनि त्यसरी पनि कतिले अड्कल गरे मलाई है। वास्तवमा उनीहरूले बुझेर गरेको थियो भने आजसम्म स्थिर पनि छ, उनीहरूले बुझेको छ, प्रभु कुराले बुझे। यस कारणले गर्दा सानो ठुलो भन्ने सवाल पनि मेरो ख्यालमा लाग्दैन। जब एउटा है बाबुलाई, एउटा नानीलाई पाप भनेको के कुरा नलेज भइसकेपछि ऊ पुरा जवाबदेही छ है। यस कारण उसले प्रभुलाई ग्रहण गर्नुपर्छ पापको क्षमाको लागि, त्यसपछि उसले बप्तिस्मा लिनुपर्छ है। अब अहिले हामी बप्तिस्माको विषयमा केही वचन सुन्नेछौँ। अब मैले भनिसकेँ बप्तिस्मा कस्तो मान्छेले लिन्छ भन्दाखेरि प्रभुलाई ग्रहण गरिसकेपछि सिद्ध भइसकेको मान्छेले लिन्छ। जस्तो मलाई उहिले नै मैले बप्तिस्मा लिँदाखेरि क्वेसन गरेको थियो, तिम्रो के के पाप छ, के के पाप गर्थ्यौ? अनि अब यो गर्थेँ त्यो गर्थेँ के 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 है। अन्त त्यसमा एउटा पापको एउटा मैले भनेको थिएँ पापको नाम, म चाहिँ रिसको पुरी थिएँ भनेको थिएँ, रिसको म पुरी थिएँ भनेको थिएँ। अन्त अब फेरि पुरी पाक्दैन भन्नुभएको थियो प्रभुको दासले, पाक्दैन भने मैले, तर त्यस्तो पुरी कति पकाएँ पकाएँ, बुझ्नुभयो त? त्यसको मतलब के, मैले पुरी पकाएँ भनेर म बप्तिस्मा लिनुको लागि अयोग्य हो त? सबै छोडेको हुनु, सबै छोड्यो। अनि सबैले के भन्छ, छोडे भन्छ, छोडेको हुँदैन। यहाँ तक सोध्ने मान्छेले पनि छोडेको हुँदैन। अब त्यसो भए के हो त्यो? त्यस्तो त मलाई सोध्ने मान्छेको रिस पुरी पाकेको कति देखेँ देखेँ, मलाई डुबाउने मान्छे कति देखेँ देखेँ, त्यो त के हो त? त्यो कन्फ्युजन के छ? यस कारणले गर्दाखेरि दानियल बडा, दानियल अङ्कल है, जो आज हाम्रो बिचमा हुनुहुन्न, उहाँले एउटा शब्द इङ्ग्लिसमा एउटा सेन्टेन्स भन्नुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो बप्तिस्मा भनेको चाहिँ त्यो हो, outward manifestation of inward change, भित्र परिवर्तनको बाहिरी प्रकटीकरण। भित्र इनर म्यान, भित्र एउटा भित्र मान्छे छ, एउटा बाहिर मान्छे छ, बुझ्नुभयो त?
त्यो इम्पोर्टेन्ट कुरा छ। यस कारणले गर्दा हामी बार बार पढ्छौँ, पढाइन्छ र पनि हामीले त्यसलाई ध्यान दिएर नपढेको कारणले हामी असमझमा छौँ है। बप्तिस्मा लिने मान्छे सिद्ध हुनुपर्छ भनेको कहिले पनि होइन, इनवर्ड चेन्ज चाहिँ हुनुपर्छ, इनवर्ड चेन्ज है। अनि यो बाहिर जो शरीर छ, यो बाहिर शरीर, यसलाई चाहिँ पापको शरीर भन्छ। राम्रो याद गर्नुहोस् है, एउटा इनवर्ड म्यान भन्छ, भित्र मान्छे, एउटा बाहिरको बडी अफ सिन भन्छ। जबसम्म तपाईँ यो बडी अफ सिन, यो पापको शरीर, यो बाहिर पापको शरीर छ, पाप गर्ने चान्सेस हुन्छ। बुझ्नुभयो त है? ल म अब गन्धन गर्दिनँ, परमेश्वरको वचनदेखि पढ्दै जाउँला है। अनि म प्रभुको अनुग्रहमा हामी हेर्दै जान्छौँ प्रार्थना गरेर। पहिला हामी पढौँ पहिला पत्रुस 3 अध्याय। आज यहाँ हामी बप्तिस्मा लिनेहरू पनि सिद्ध कोही पनि छैनौँ हो। म यहाँ वचन दिने मान्छे पनि सिद्ध छैन, किन पौलुसले त म सिद्ध छु भनेन। अन्त म सिद्ध छु भने पौलुसले त भन्नु सकेन, अनि कसरी म भन्न सक्छु त होइन? 3 अध्यायको 21 पद हामी पढौँ है। 3 अध्याय 21 पद। बप्तिस्मा दिने नानीहरूको सबैको हातमा बाइबल छ, धेरै जसो टिनेजरहरू रहेछ है, सबैको हातमा बाइबल छ। ल ध्यान दिउँ, ल पढौँ है। 3 अध्यायको 21 पद हामी सबै मिलेर पढौँ त। The like figure whereunto even baptism doth also now save us, not the putting away of the filth of the flesh, but the answer of good conscience toward God by the resurrection of Jesus Christ. अब 6 अध्याय, रोमीको पत्री 6 अध्याय। हामी बप्तिस्मा दिनेहरूले पनि लिनेहरूले पनि सबैले रोमी 6 अध्याय 7 अध्याय 8 अध्याय हामीले घरिघरि बार बार बेहिसाब गरी पढ्नुपर्छ प्रार्थनासहित, अनि मात्र हामी बुझ्छौँ है क्रिस्चियन जीवन के हो हामी बुझ्छौँ। ल अब रोमी 6 अध्यायको हामी यो चाहिँ पढ्नका लागि कहाँसम्म पढ्छौँ भने नि 13 पदसम्म पढौँ। 6 अध्यायको 1 पददेखि लिएर 13 पदसम्म हामी पालै पालो पढ्नेछौँ। ल कसैले एकदम ध्यान दिनुहोस् ल, हाम्रो विशेष गरी बप्तिस्मा लिनेहरूले ध्यान दिनुहोस् आफ्नो बाइबलमा है। आजसम्म धेरै जसो धेरै ठाउँहरू मैले देखेको बप्तिस्मा दिनेहरूले, वचन दिनेहरूले धेरै धेरै जग्गामा देखेको उनीहरूले आफू पनि सिद्ध छैन तर बप्तिस्मा लिनेलाई चाहिँ सिद्ध रूपमा हेर्न चाहन्छ। सबै पापदेखि क्षमा भएको, मतलब एकदम सबै पापहरू छोडेको अवस्थामा हेर्न चाहन्छ र गएको छैन भने दिँदैन क्या हो जस्तो पनि गर्छ है। तर वास्तवमा के भने यहाँ हेर्नुहोस्, एकै पदमा अप्ठ्यारो कुरा गर्छ, यहाँ पढिदिनुहोस् त 6 अध्यायको 1 पद, छिटछिट है छिटछिट है।
त्यसो भए हामी के भनौँ त? अनुग्रह प्रशस्त होस् भनेर के हामी पापमा लागिरहौँ?
ल यहाँ कस्तो कुरा गर्छ, अनुग्रह प्रशस्त छ भने के हामी पापमा लागिरहौँ भनेर भन्छ। पापले यहाँ जोड्ने कुरै नआउनु पर्ने बप्तिस्मा लिने मान्छेको लागि है। पाप पनि कन्टिन्यू गर्ने रहेछ क्या हो भन्ने पनि छ है। एउटा अन्यलता कुरा छ, तल आएर 2 पदमा भन्छ फेरि कदाचित होइन, 2 पद
कदापि हुँदैन। हामी जो पापका निम्ति मरिसकेका छौँ, अब उसो कसरी त्यसैमा जियौँ र?
हेर्नुहोस् है यहाँ है, कदाचित हुँदैन, गड फरबिड। कसरी चाहिँ how shall we that are dead in sin, पापको निम्ति जब हामी मरिसकेका छौँ फेरि हामी कसरी त्यो कुरा गर्न सक्छौँ भनेर भन्दैछ अन्यल। त्यसको मतलब पाप चाहिँ सम्पूर्ण प्रकारले कम्प्लिटली डिस्ट्रोइड भएको छैन, पाप कम्प्लिटली वाइप आउट भएको छैन, पुरा मेटिएको छैन, त्यहाँ छ पाप, अनि त्यो सही पनि हो। मैले भने जबसम्म हामी यो शरीरमा छौँ, यसलाई के भन्छ अरे? ल सबै भाइ बहिनीले एकसाथ भन त, यो बडी अफ सिन, शरीर मात्रै होइन, पापको शरीर। ल भन त, पापको शरीर, बडी अफ सिन। बडी मात्रै भन्नु मिल्दैन यसलाई बाइबलको भाषामा। अहिले बप्तिस्मा लिनेहरूको लागि यसलाई बडी अफ सिन भन्छ, पापको शरीर। जबसम्म हामी यसमा छौँ पाप गर्ने चान्सेस छ।
बुझ्दैछ? तर मैले अघि फर्स्टमा एउटा सेन्टेन्स महान प्रभुको दासले भन्नुभएको एउटा सेन्टेन्स मैले भने, एउटा वाक्य, Outward manifestation of inward change, outward manifestation of inward change, भित्र परिवर्तनको बाहिरी के रे प्रकटीकरण भित्र। यसकारण यहाँनिर कुरा के गर्छ भने 6 अध्यायमा एउटा कस्तो कुरा गर्छ क्या, 6 अध्यायको दया गरेर पढाउँदा यहाँनिर 6 पद,
पापको शरीर बेकम्मा होस् भनेर हाम्रो पुरानो मानिस उहाँसँगै क्रूसमा टाँगियो भन्ने कुरा थाह गर्दै अब उसो हामी पापको दास हुनुहुँदैन।
यहाँ दुईटा मान्छेको कुरा गर्दैछ। Knowing this that our old man is crucified with old man. Who is old man? Old man चाहिँ को हो? पुरानो मान्छे चाहिँ को हो? यो बाहिर मान्छेको भित्र मान्छे हो, यो भित्रको मान्छे हो। जुन दिन प्रभु येशू ख्रीष्टलाई हामीले ग्रहण गर्यौँ नि, पाप भनेको कतिको भयानक रहेछ, पापको कन्सिक्वेन्स, यसको परिणाम के रहेछ, के भोग्नु पर्ने रहेछ, पापले हामीलाई कहाँ लाँदो रहेछ भन्ने कुरा हाम्रो अन्तस्करणले विश्वास गर्यो, ग्रहण गर्यो। हाम्रो हृदयमा परमेश्वरको एउटा डर आयो है। र अनि हामीले प्रभु येशू ख्रीष्ट क्रुसमा टङ्गाएको कुरामाथि विश्वास गर्यौँ। केसमा अरे? प्रभु येशू ख्रीष्ट क्रुसमा मारिएको कुरालाई विश्वास गर्यौँ, होइन? के होइन? प्रभु येशू ख्रीष्ट क्रुसमा किन मर्नु भयो भन्ने कुरालाई विश्वास गर्यौँ हामीले, किनभने त्यहाँ हाम्रो पापहरूको क्षमा छ, त्यहाँ हाम्रो मुक्ति छ। उहाँको खुनलाई विश्वास गर्यौँ, उहाँको बौरी उठाइलाई, उहाँ जो पुनरुत्थित हुनुभयो, जिउँदो फेरि हुनुभयो, ती कुरामा विश्वास गर्यौँ। र हाम्रो भित्र हृदयमा एउटा अदृश्य परमेश्वरको विश्वास खनाइयो। बुझ्नु हुँदैछ? अघिसम्म परमेश्वर को को के जस्तो लाग्दैन थियो, तर आज परमेश्वरको प्रेमको आभास मेरो हृदयमा मैले गर्न थालेँ। यो भित्र मान्छेको परिवर्तन हो। अहिले पनि पापको शरीरमा छ, अहिले पनि ऊ रिसाउँछ, अहिले पनि उसले पाप गर्ने चान्सेस छ, तर एउटा भित्र कुरा चाहिँ के हो? यस कारणले गर्दा एकजना विद्वानले यसरी लेखेका थिए, Salvation is miracle of moment, growth is the labor of lifetime अरे। Salvation is a miracle of moment, growth is the labor of lifetime अरे। त्यो भनेको उद्धार चाहिँ एकैछिनको चमत्कार हो। जुन दिन हामीले प्रभु येशूलाई ग्रहण गर्यौँ नि सच्चा हृदयले, उद्धार पाउनका लागि, पापहरूको क्षमा पाउनका लागि, नरक जानदेखि बाँच्नका लागि, उहाँको प्रेमलाई पाउनका लागि, मेरो पापहरू चाहिँ क्षमा होस् भनेर जुन दिन हामीले पापहरूको अङ्गीकार गर्यौँ, हामीले क्षमा माग्यौँ नि, त्यो दिन हाम्रो भित्र हृदयमा चाहिँ आनन्द आयो। अब तपाईँहरूको आयो आएन मलाई थाहा छैन, यो बच्चाहरूको आयो कि आएन मलाई थाहा छैन, तर मलाई चाहिँ पक्का आयो। 1900 है अङ्ग्रेजी साल 1992 साल 6 तारिक अप्रेल महिना मङ्गलबारको दिन 10:30 मेरो जीवनमा ठुलो परिवर्तन आयो। बाहिर परिवर्तन होइन, भित्र परिवर्तन। त्यसलाई बप्तिस्माको दिन मैले वास्तवमा ढाँटेँ। पुरी पाक्दैन भन्दा पाक्दैन भने कति पकाएँ पकाएँ पुरी मैले। तर जब जब पुरी पकाएँ नि, अब एउटा एउटा पापको कुरा मात्रै म गर्दै व्याख्या गर्दैछु। जब जब त्योभन्दा अगाडि मैले पुरी पकाउने गर्थेँ, बुझ्यो होइन मेरो यो व्यङ्ग्यात्मक कुरा। त्यति बेला त्योभन्दा अगाडि नै म रिसाउँथेँ, मान्छे पिट्थेँ, कुट्टै खान्थेँ, झगडा गर्थेँ, रक्सी खान्थेँ, खुकुरी बोकेर हिँड्थेँ, बन्दुक बोकेर के के गर्दै गर्दै बाटो ढुक्थेँ, मान्छेलाई मार्छु भन्थेँ, गाडीहरूमा पैसा उठाउँथेँ बन्दुक देखाएर, के के गर्दै गर्थे। त त्यति बेला चाहिँ जति गरेँ त्यति नै मलाई भयङ्कर जस्तो लाग्थ्यो। तर मैले प्रभुलाई ग्रहण गरिसकेपछि कसैसँग झगडा गर्दाखेरि, कसैसँग मारपिट गर्दाखेरि मलाई चैन कहिले भएन, मलाई आनन्द कहिले मिलेन। मैले गुप्तमा केही पाप गर्दा पनि कसैले देखेको छैन, तर मेरो हृदयमा बेचैन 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 हुन्थ्यो। किन गरिस् तैँले, किन गरिस्, त प्रभुको छोरा होइन, किन गरिस् यसरी? अगाडि त मलाई केही पनि लाग्दैन थियो, प्रभुलाई ग्रहण गर्नुभन्दा अगाडि त केही जस्तो यस्तो त कति गरेँ गरेँ मैले, केही जस्तो लाग्दैन थियो। त्यसलाई भन्छ भित्र परिवर्तन। बुझ्यो? क्लियर? बुझ्यो होइन? त्यसलाई भन्छ भित्र परिवर्तन। अब त्यो कुरो हुन चाहिँ आवश्यक छ। त्यो चाहिँ that is miracle of God.
परमेश्वरको आश्चर्य काम हो त्यो। यस्तो आश्चर्य अदृश्य परमेश्वरलाई देखे जस्तो म डर मान्छु, उहाँले हेरिरहेको जस्तो गरेर मेरोमा फिलिङ्स छ। उहाँको प्रेमलाई म यति साह्रो थाहा पाउँछु, मलाई यति बिना उहाँले प्रेम गर्नुभएको भन्ने म थाहा पाउँछु। त्यसलाई भन्छ मिराकल अफ गड। उद्धार चाहिँ त्यो कुरा हो। कुरा बुझ्दैछ? सो यहाँनिर के भन्दैछ भने, knowing this that our old man is crucified with him, ख्रिस्टसँग उहाँसँग क्रुसमा टाँगिएको कुरालाई थाहा गर्दै जानेर, that the body of sin might be destroyed, ताकि पापको शरीर चाहिँ नष्ट हुँदै। पढाउँदा शपथ फेरि राम्रो बुझ्नु है ल नानीहरू,
पापको शरीर बेकम्मा होस् भनेर हाम्रो पुरानो मानिस उहाँसँगै क्रूसमा टँगाइयो भन्ने कुरा थाहा गर्दै
थाहा गर्दै। अन्त
अब उसो हामी पापको दास हुनुहुँदैन।
दुईटा कुरा छ। सो म लामो गर्न चाहदिनँ। थाहा गर्दै पाप हाम्रो पुरानो मान्छे क्रुसमा टङ्गाइयो भन्ने कुरा थाहा गर्दै, नोइङ, थाहा गरेर तल आएर भन्छ। जब हामी यो कुरा थाहा गर्दै म चाहिँ परमेश्वरको छोरी, म चाहिँ परमेश्वरको छोरा, मेरो निम्ति क्रुसमा प्रभु मारिनु भयो, मेरो भित्र मान्छे त्यति बेला टाँगेको र त म नयाँ भित्र नयाँ मान्छे भएर त मलाई आज दुःख लाग्दैछ त, किनभने भित्र मान्छेको लागि अनफेयर भयो नि त। यो बाहिरको शरीरमा आवेशमा आएर मैले पाप गरिहालेँ, कसैसँग मारपिट गरेँ, केही गरेँ, कुनै अभिलाषाको कुरामा म जाकिन पुगेँ, तर यो बाहिरको खोलले गर्दाखेरि यो बडी अफ सिनले गर्दा भित्र डिस्टर्ब भयो कि भएन? कुरा बुझ्दैछ कुरा? भित्र डिस्टर्ब, यो चाहिँ यो स्पिरिट चाहिँ आएको छ कि छैन? अब यो कुराले चाहिँ सिद्धतातर्फ लान्छ। नोइङ भन्दैछ नि यहाँनिर, थाहा गर्दा, knowing this that our old man is crucified with him, यो कुरोलाई थाहा गर्दै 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 जानुपर्छ। नोइङ भन्ने कुरो चाहिँ रिपिटेड एक्सपिरियन्स, घरिघरि हामीले यो कुरा, म चाहिँ को हो, म को हो, म परमेश्वरको छोरा हो कि होइन, मैले थाहा गर्नुपर्छ पर्दैन? म परमेश्वरको छोरी हो भनेर थाहा गर्नुपर्छ पर्दैन? अनि मात्रै जति म थाहा गर्छु म परमेश्वरको छोरा हो, म परमेश्वरको छोरी हो भन्ने जति म थाहा गर्छु त्यति नै body of sin might be destroyed, it may be destroyed, it will be destroyed. यो के हुन्छ? नाश हुन्छ। बाहिरको शरीर छ कि यसको कामहरू सबै नाश हुँदै जान्छ, यसले चाहेको कुरा हुँदै हुँदैन। किन? भित्र मान्छेमा म कन्सियस छु, भित्र मान्छेलाई म के गर्छु, भित्र मान्छेको कुरा म ध्यान दिन्छु। कुरा बुझ्दै हुनुहुन्छ? अहिले कोही पनि सिद्ध छैन है। अब हाम्रो दाजुले कसरी क्वेसन गर्नुहुन्छ, कसले गर्नुहुन्छ मलाई थाहा छैन, कि उहाँहरूले पनि सिद्ध खोज्नुहुन्छ कि पुरा एकदम सिद्ध। तर मैले वचन बुझेको चाहिँ अर्कै हो। आफै मैले वचन बुझेको चाहिँ सिद्ध मान्छेको लागि बप्तिस्मा, सिद्ध भन्दा गइहाल्छ नि माथि, अन्त यहाँ पापी जग्गा त किन आउँछ, माथि गइहाल्छ है। तर सिद्धताको प्रोसेसमा हामी त्यो ट्र्याकमा हामी आउँछौँ। तर भित्र मान्छेको परिवर्तन मैले भने नि त, जस्तो मलाई अनुभव भयो, प्रभुलाई पाइसकेर पनि मैले कति मारपिट गरेँ तर कहिले चैन भएन। बुझ्नुभयो? मेरो दाइले मलाई प्रभुलाई पाएपछि मलाई पिटे, हानिदियो हानिदियो जस्तो लागेको थियो मलाई, बाहिरको खोलले गर्दा। अनि यति चाहिँ भने ठुलो स्वरले, ओइ तल मैले किन हात लगाएन बुझिस् तैँले, याद गर यति। त्यति भन्यो भने त खत्तम भइगयो त, शब्दले सकिहाल्यो त मैले होइन। तर त्यति भन्दा पनि पीडा। एक दिन माइला दाई एकदम रफ थियो मेरो, माइला दाई एकदम रफ भङ्जा, ऊ चाहिँ इन्डिया र भुटानमा उसको ऊमाथि त्यो जमानामा आजभन्दा 30, 32, 33 वर्ष अगाडि 10,000 इनाम राखेको थियो, जिन्दा या मुर्दा राखेको थियो। बेहिसाबको बदमास। एक दिन घरमा झगडा भयो, अनि मैले माइला दाईलाई पिटेँ। अब भाउजू कारणले गर्दा भाउजू बिचरा पेटमा बच्चा थियो, दाई थियो, दाईसँग झगडा भयो, भाउजू छुट्याउनु आउँदा ए भाउजूको पेट भएको बच्चामा टेकेर लडेर आँगनमा तमासा। अनि अलिकति त ब्रुसली नदेखाए भएन त्यहाँ। त्यहाँदेखि म परेँ ब्रुसली देखाउने। अब मैले ब्रुसली देखाउने हो त्यहाँ, म प्रभु मान्छे होइन, तर शरीरमा आइहालेँ म पनि। अनि दाईलाई ड्याम कि ड्याम गोदेँ मैले, अनुहार सनुहार सब फुल्लाइदिएँ। अनि त्यहाँदेखि फेरि लडिरहनु पनि भएन, शान्ति हुँदैन। अब फेरि त्यसो गर्नु भनेको होइन मैले, मेरो अनुभव त्यहाँदेखि अब कति लडिरहनु, म भागेर अब बस्तीको जग्गामा सुपारी बगान थियो, गुवाबारी भित्र लुकेँ। यति धेरै रुएँ, यति धेरै रुएँ म। दाजुलाई कुटेँ, मैले किन कुटेँ भनेर म रुको, किन मैले हेरेको यसो गरेँ। के तेरो लागि यो कुरा उचित छ? के तँ परमेश्वरको मान्छे होइन? भित्रबाट मलाई टोकेको टोकेको छ, बेचैन भएको भएको छ। अनि मलाई धेरै समयसम्म परमेश्वरको वचन नबुझ्दाखेरि कि मैले उद्धार पाइनँ हो? उद्धार पाएको मान्छेले त मलाई बप्तिस्मा दिनमा सोधेको अनुसार त म त छुइनँ त अन्त, मैले त पुरा पुरी पकाएको पकाएकै छु त यहाँ, होइन? मलाई अन्यल भएको थियो। वास्तवमा के थियो? त्यो कुरा सही थियो, परमेश्वरको वचन सही थियो। मेरो हृदयमा दुखित हुनु भन्ने कुरो नै मेरो जिन्दगीको ठुलो चेन्जेस हो, भित्र मान्छे। तर मैले यो कुरा जुन शब्द यहाँ छ नोइङ this, यो कुरा थाहा गर्दा भित्र मान्छे चाहिँ क्रुसमा टाङ्गेको भन्ने कुराले तिमीले थाहा नगर्दा पो तिमी फेल भयो त। त्यो घटनामा पुग्नुभन्दा अगाडि नै तिमीले बुझ्नु, म प्रभुको छोरा हो है, मैले गर्नु हुँदैन, म त्यो जानु हुँदैन नि त, मैले चान्सै दिनु हुँदैन नि त, मैले थाहा गर्न सकेन, म अब यसमा आइहालेँ। कुरा बुझ्दैछ? मेरो पोइन्ट बुझ्दैछ है? कोही पनि सिद्ध छैन, यहाँ हामी पनि छैनौँ। सिद्धताको कतिजना 50% पुगेको होला, कोही 60 पुगेको होला, कोही 70 पुगेको होला। ए हाम्रो दाजु कति पुग्नु भएको छ, दाजुलाई थाहा छ है, म कतिमा पुगेको छु होइन, तर पुगेको छु। यसमा आफ्नो आफ्नै जिम्मेवारी छ। सो दुईटा कुरा इम्पोर्टेन्ट छ, म धेरै लामो कुरा भन्न चाहदिनँ। जस कसैको मेरो जस्तो अनुभव तपाईँहरूको छ, अगाडि प्रभुलाई ग्रहण गर्नुभन्दा अगाडि तपाईँलाई केही फिलिङ हुँदैन थियो गल्ती गर्दा, तर आज एकान्तमा कसैलाई थाहा छैन र पनि गल्तीले गर्दा भित्र पिरोलिन्छ मन, मन रुन्छ, मैले किन गरेँ, मैले किन गरेँ भन्ने हुँदैछ भने तपाईँ बप्तिस्माको लागि योग्य छ। बुझ्नुभयो? अरू तपाईँको रेस्पोन्सिबिलिटी के, तपाईँको जिम्मेवारी के हुन्छ, तपाईँको कर्तव्य के हुन्छ? नोइङ this, पढौँ, फेरि पढौँ ल। अब नानीहरूले मात्रै पढ, बप्तिस्मा जो जो लिँदैछ उनीहरूले मात्रै पढ ल, 6 पद एक साथमा पढ ल। अब 11 पद पढ फेरि। घरि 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 भन्छ। 11 पद पढिदिउँ त नेपालीमा
यही प्रकारले तिमीहरूले पनि आफूलाई पापका निम्ति साँच्चै नै मरेका ठान,
एकजनाले। ठान, अन्त
तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरका निम्ति जिउँदा भएको ठान।
ठान र थाहा गर्दै भन्ने कुरो चाहिँ हाम्रो जिन्दगीमा यस्तो पक्रेर राखेको हुनुपर्छ बप्तिस्मा लिनेहरूले। म चाहिँ यस्तो मान्छे हो भन्ने कुरा थाहा गर्दैछ भने उसले फेरि शरीरलाई मौका दिँदैन। शरीर छ नि पापको शरीर, यसले त त्यही मौका खोजिबस्छ नि त होइन? तर थाहा गर्ने मान्छेले त फेरि चान्स दिँदैन शरीरलाई। भित्र मान्छेमा, यस कारण दुईटा मान्छेको बिचमा यहाँ कुरा गर्दैछ है। 6 पद फेरि दोहोऱ्याउँछु। Knowing this that our old man, old man भनेको त भित्र मान्छे। फेरि तल आएर भन्छ the body of sin, पापको शरीर। यो चाहिँ बाहिरको मान्छे, आउटवर्ड म्यान। यो दुईटा मान्छे छ कि छैन यहाँ? भित्रको मान्छे क्रुसमा टाँगिएको कुरा। यस कारण प्रभु येशू ख्रिस्टै भित्र आउनुहुन्छ। मलाई भित्र भावनाले परमेश्वरलाई म प्रेम गर्छु, परमेश्वर जीवित हुनुहुन्छ, प्रभु येशू मसीहले मलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा म भित्र अन्तस्करणमा थाहा गर्छु। प्रभुले मेरो क्रुसमा मेरो पापहरू सबै बोकेर क्रुसमा उहाँ मारिनु भयो, मैले विश्वास गर्छु। उहाँको रगतले मेरो सबै पापहरू धोइदिनु भयो, मैले विश्वास गर्नुपर्छ। स्टिल तर शरीरले चाहिँ यसले पापको फल फलाउने सम्भावना भइबस्छ। तर भित्र मान्छेले पर्मिसनै दिएन, भित्र मान्छेको कुरामा हामी कन्सियस भयौँ भने यसलाई चान्स दिँदैनौँ, यो भोकै हुन्छ। यस कारणले गर्दा प्रभुको दासहरूले एउटा भेडा र एउटा सुँगुरको उदाहरण दिन्छ नि है, कुन कुरा। अब त्यसको बिचमा आफ्नो will power छ। अब परमेश्वरले गर्न नसक्ने कुरा के भने तपाईँको विल पावरमा चाहिँ, तपाईँको स्वेच्छा शक्तिमा चाहिँ परमेश्वरले कहिले हस्तक्षेप गर्नुहुन्न। अब तपाईँलाई थाहा भयो प्रभु येशू क्रूसमा मारिँदाखेरि मेरो भित्र मान्छे पनि मारियो, मेरो सबै पापहरू बोकेर क्रूसमा मारिनु भयो, उहाँले उहाँको रगतले मेरो सबै पापहरू सबै धोइदिनु भयो, शुद्ध गर्नुभयो। मैले यो कुरा थाहा पाइसकेपछि, भित्र त्यो चेन्जेस आइसकेपछि मेरो विवेक पनि सजीव भयो। अब म एउटा रिस्पोन्सिबल मान्छे भयो कि भएन, जिम्मेवारीपूर्ण मान्छे भयो कि भएन? मैले अब कसलाई हेर्ने? अब फेरि बाहिर शरीर त छँदैछ है, पापको शरीर भन्छ। सो यो पापको शरीरलाई त सुँगुरसँग तुलना गर्नुभएको थियो प्रभु दासहरूले। भित्र मान्छेलाई चाहिँ केसँग? भेडासँग तुलना गर्नुभएको थियो। सफा हुन्छ नि भेडा, सेतो। अब तपाईँ बिचमा हुनुहुन्छ, अब तपाईँले के गर्ने? भेडालाई खुवाउने कि सुँगुरलाई खुवाउने? कसको कुरा मान्नुपर्छ? आफ्नो will power केसमा खर्च गर्नुपर्छ? केसमा खर्च गर्नुपर्छ? आफ्नो स्वेच्छा शक्ति कसलाई खुवाउनुपर्छ? कुकुर र सुँगुर दुईटा बाँधिरहेछ, भेडा र सुँगुर बाँधिरहेछ। भेडा चाहिँ बलियो बनाउन चाहन्छु भनेपछि सुँगुरलाई खुवाक्को खुवाको गर्नुपर्छ। सुँगुर चाहिँ लुते न लुते होस् भने चाहिँ मैले सुँगुरलाई पनि खुवाको खुवाको गर्नुपर्छ कि भेडालाई? भेडालाई हो। त्यो चाहिँ इम्पोर्टेन्ट कुरा। यस कारणले गर्दाखेरि अब यस कारणले गर्दा बाइबलले के भन्छ भने नोइङ, रेकनिङ दुईटा कुरा, ठान्नु, थाहा गर्दै। आजदेखि बप्तिस्मा लिइसकेपछि म चाहिँ प्रभुको छोरी हुँ, म चाहिँ प्रभुको छोरी हुँ भन्ने कुरा सधैँ सधैँ त्यो कुरा थाहा गरेन भने भोलि सुँगुर्नी हुन्छ सबै, यता पनि सबै सुँगुरहरू हुन्छ। कुरा बुझ्यो? थाहा गर्दा ठान्नु पर्यो, म चाहिँ प्रभुको छोरी, म त मेरो लागि यो फिट पर्छ नि, होइन म जानु हुँदैन। पापले घरिघरि फेरि हामीलाई यो शरीरले गिराउँछ। दुखित छु, तत्काल पश्चाताप गर्नु छ प्रभुलाई, एकदम दुखित भएर फेरि मैले त्यो गर्नु हुँदैन। मतलब भित्र मान्छेलाई खुवाउँदै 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 हामी जानुपर्छ। अर्को कुरा, ल म लामो भन्दिनँ ल, पत्रुसको किताब 4 अध्यायमा आउँ। पहिला पत्रुस 4 अध्याय। अर्को कुरा गर्नुपर्ने कुरा, एउटा कुरा भयो थाहा गर्दै र ठान्दै। कस्तो अरे? एकसाथ भनौँ त, ठान्दै, को म को हुँ भनेर, म परमेश्वरको छोरी हुँ, मैले उद्धार पाएँ भनेर थाहा गर्दै र ठान्दै अगाडि बढ्नु पर्यो। अब भन्छ पहिला पत्रुस 4 अध्याय, सुन्दर कुरा लेखेको छ यहाँ। 1 2 पद पढ्दैौँ पहिला, 1 2 3 पद पढ्नुपर्छ। पहिला 1 र 2 पद पढौँ त।
यसकारण ख्रीष्टले हाम्रा लागि शरीरमा दुःख भोग्नु भएको हुनाले तिमीहरूले पनि त्यही प्रकारको मन भएको हतियार भिड, किनकि जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप छोडेको छ र अब उसो उसले आफ्नो बाँकी समय शरीरमा मानिसहरूका अभिलाषाहरू अनुसार होइन तर परमेश्वरको इच्छा अनुसार जियोस्।
यो एक पदमा कुन चाहिँ शरीरको विषयमा गरेको? यो बाहिर शरीरको विषयमा, बडी अफ सिन। फेरि पनि भन्छ पापको के? पापको चाहिँ बाहिर शरीर। अब जति भित्रको इच्छा पुरा गर्छ बाहिरको इच्छा पुरा हुँदैन, बाहिरको यो खोलको इच्छा पुरा हुँदैन भने त यसले दुःख पाउने भयो नि त। सफरिङ इन the flesh, यो शरीरले चाहिँ हामीलाई दुःख दिन्छ, यसलाई चाहिँ हामीले दुःख दिनुपर्छ। त्यसको मतलब अब रड त नै यहाँ डाम्नुपर्छ भन्ने होइन नि फेरि है। यसलाई दुःख, यसको कुइच्छाहरू पुरा गर्नु दिनु हुँदैन। यस कारणले गर्दा त्यो कुरा भन्छ, त्यो चाहिँ हतियारको रूपमा धारण गर्नु भनेर भन्छ। अब तल आएर के भन्छ भने, मैले यहाँ सेकेन्ड कुरा के गर्दैछु भने, that he no longer should live the rest of his time in the flesh to the lust of man but to the will of God. Rest of his time. So म के भन्न चाहन्छु, कति समयको कति हिस्सा परमेश्वरलाई तपाईँले दिन चाहनुहुन्छ, भित्र मान्छेको लागि दिन चाहनुहुन्छ। What portion of time you are going to give for the inner man? कति समय तपाईँले भित्र मान्छेको लागि दिनु चाहनुहुन्छ, दिनुहुन्छ। तपाईँको स्पिरिचुअलिटी, आत्मिक कुरा त्यसमा डिपेन्ड गर्छ। आज कोही विश्वासी आत्मिक छ, कोही आधा मरेको छैन भने, किनभने यो चाहिँ टाइममा डिपेन्ड गर्छ। ऊ कति कन्सियस छ भित्र मान्छेको लागि, आत्मिक कुरालाई कति कन्सियस, चल्छ हौ, भनेर शरीरलाई उसले फेट गर्नु चाहँदैछ, शरीरको इच्छा पुरा गर्नु चाहँदैछ, यति त हुन्छ हौ। तर उसले होइन होइन अब प्रार्थना गर्नु छ, यति हुँदैन। अरे कोहीले दिनभरि है, दिन नै भरि बातै गरेर खतम पारिदिएको, शरीरकै काममा खतम पारिदिन्छ। तर अब होइन हौ, म त आज दिनभरि प्रार्थना गरेको छुइनँ, हट म त बाइबल पढेको छुइनँ हौ। Conscious about the time. यस कारण के भन्छ भने that he no longer should live the rest of his time in the flesh to the will of man, to fulfill the lust of the flesh. शरीरको अभिलाषा पुरा गर्नको लागि होइन। आज क्वेसन यो कुरो याद गर्नु, what portion of the time you are going to give for the Lord, for the inner man. तपाईँले यो कुरा याद गर्नुपर्छ। जतिले बप्तिस्मा लिन्छ, नानीहरू बुझ्दैछ बाबुहरू, प्रभुको लागि कति समय, भित्र मान्छेको लागि जति प्रभुको लागि कन्सियस भएर समय दिन्छ त्यति नै स्पिरिचुअल ग्रोथ आउँछ। बुझ्दैछ? अब शरीर, बाहिरको शरीरको लागि जति समय दिनुहुन्छ त्यति तपाईँ शारीरिक भएर जान्छ। भित्र त ढुकढुकी त छ है, प्रभु कुरा प्रभु कुरा भन्ने त छ, बिस्तारो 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 त्यो पनि मेटिँदै जान्छ। थाहा छ? अब हामीलाई परमेश्वरले उद्धारको दिनमा ठिक right on the day of salvation हामीलाई उहाँले पवित्र आत्मा गिफ्ट स्वरूप दिनुभयो भएको छ। परमेश्वरको आत्मा, पवित्र आत्मा हामीसँग बात गर्नुहुन्छ, है यो होइन, यो होइन, हे यो होइन, यस्तो होइन, हे त यस्तो भन्ने हामीसँग बात गर्नुहुन्छ। तर उत्पत्ति किताबमा एउटा कुरा भनिसक्नु भएको छ, उहाँले विवाद चाहिँ गर्नु हुँदैन। वाद र विवाद भनेको अलग अलग कुरा हो। वाद भनेको बात गर्नु, राम्रो बात गर्नु। विवाद भनेको झगडा हो त्यो। है त यो तेरो कुरा होइन, होइन होइन मेरो कुरा होइन, होइन तेरो होइन, यो विवाद भयो होइन, विवाद भएको भयो नि यो। सो उत्पत्ति किताब 6 अध्यायमा भनेको छ यो कुरा पनि। 6 अध्यायमा आउनुहोस्, उत्पत्ति किताब। अब जब हामीलाई परमेश्वरको आत्मा, पवित्र आत्मा दिएको छ, पवित्र आत्माले हामीलाई हेल्प गर्नुहुन्छ। हाम्रो विवेक स्वयं जीवित भएको छ। विवेकले हामीलाई जब जब गल्ती गर्छ, हामी गर्छौँ, विवेकले हामीलाई तैँले गल्ती गरिस्, तैँले गल्ती गरिस्, विवेकले हामीलाई साथ दिन्छ। परमेश्वरको वचनले हामीलाई साथ दिन्छ। पवित्र आत्माले हामीलाई झकझगाउँछ गल्ती गर्दाखेरि है। तर म कति समय उहाँलाई कति समय दिन्छु त्यो कुरा छ। 6 अध्यायको my spirit 3 पद रहेछ।
अनि परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससित सधैँभरि विवाद गर्ने छैन, किनकि त्यो शरीर मात्रै हो, तैपनि त्यसका दिनहरू 120 वर्ष हुनेछन्।
त्यति नै हाम्रो हामीले चाहेको कुरा चाहिँ माथि हो है, हामीले चाहेको। And the Lord said my spirit shall not always strive with man. मान्छेसँग झगडा गरिबस्दैन। पवित्र आत्माको काम के हो भन्दाखेरि उहाँको आत्माले चाहिँ झगडा गर्दैन। सुस्तरी सुस्तरी हामीलाई उहाँले भन्नुहुन्छ। जब हामी मान्दैनौँ मान्दैनौँ भने उहाँले भनिदिनु छोड्नुहुन्छ। त्यसलाई भन्छ अर्को शब्द विवेक डामिनु पनि भन्छ। तब तपाईँलाई अघिसम्म सुरु सुरुमा त गल्ती गर्दाखेरि किन गरेँ किन गरेँ जस्तो हुन्थ्यो, तपाईँलाई बेचैन हुन्थ्यो। पछि तपाईँले मान्दै मान्दैन, प्रस्ताव गर्दै गर्दैन है, फेरि त्यसमा कन्टिन्यू कन्टिन्यू लागिरहनुहुन्छ। त्यहाँदेखि बिस्तारो तपाईँलाई भन्न छोड्छ, ठिकै लाग्न थाल्छ, त्यहाँदेखि के जस्तो लाग्न छोड्छ। त्यसको मतलब त ओह्रालिँदै गयो होइन। मेरो खुट्टा जस्तो भयो तपाईँको जिन्दगी। मेरो खुट्टा पहिला दुख्थ्यो, राम्रै थियो, यहाँ आएर स्पार्कमा आएर अहिले दुख्दैन, तर पावर चाहिँ छैन, घिसारेर हिँड्दैछु म। तपाईँको नदुखेको भनेको त जाति भएको होइन, तपाईँको वर्स्ट कन्डिसनमा गएको भन्यो डक्टरले। दुख्दैन तर तागत छैन। कुरो बुझ्नुभयो? सो जब हाम्रो जीवनमा अब पनि उता पनि बप्तिस्मा लिएर पनि पाप हाम्रो जिन्दगीमा आउँछ, तर हामी होसियारी हुनुपर्छ है। नोइङ, थाहा गर्दै। र रोमी 6 अध्यायको 6 पद हो, रोमी 6 अध्यायको 6 पद, त्यहाँदेखि फेरि तल कति 11 पद। थाहा गर्दै र ठान्दै, थाहा गर्दै र ठान्दै, म चाहिँ प्रभुको छोरी हुँ, मैले यस्तो लापरवाही गर्नु हुँदैन, मैले यसरी फाल्तु बकवास कुराहरू बोलेर बिताउनु हुँदैन, म गलत सङ्गतिमा जानु हुँदैन, म त प्रभुको छोरी पो त, म त प्रभुको छोरा पो त भन्ने कुरा थाहा गर्दै र ठान्दै।
जति हामी त्यति गर्छौँ, जति गर्छौँ त्यति नै हामी प्रभुसँग हामी म्याच्युरिटीमा बढ्दै बढ्दै जान्छौँ। अब पहिला पत्रुस 4 अध्यायमा हामीले के कुरा गर्यौँ? Time, time, time. विश्वासीले टाइमको महत्त्व राख्नुपर्छ। That he no longer should live the rest of his time in the flesh. शरीरमा चाहिँ हामीले बिताउनु, शरीरको लागि होइन। टाइम, सो समयको कति हिस्सा प्रभुलाई, समयको आत्मिक कुराको लागि तपाईँको कतिको के भन्छ त्यसलाई, आत्मिक समय चाहिँ आत्मिक कुराको लागि कति लगानी गर्नुहुन्छ, कति दिनुहुन्छ, तपाईँको स्पिरिचुअल ग्रोथ त्यहाँ आधारित छ। जति तपाईँ राम्रो पढ्नुहुन्छ, समय पढ्नुमा लगाउनु, त्यति त तपाईँले इक्जाममा रिजल्ट पाउने हो नि त, होइन? मार्क्स त त्यसरी पाउने हो नि त, सुत्ती सुत्ती पाउने हो र? जति तपाईँ पढ्नुहुन्छ त्यति पो पाउने। सेम आत्मिक कुरा त्यही हो। आत्मिक कुरामा यो रेस्ट अफ the time. अब यहाँ के भन्छ? 3 पद, 3 पद, पहिला पद 4 अध्यायको 3 पद।
किनकि बितेको समय
अब फेरि भन्छ यहाँ बितेको समयमा चाहिँ कसरी बितायो त?
हामीले हाम्रो जीवन अन्य जातिहरूको इच्छा अनुसार गर्नमा कामुकता, अभिलाषा, मतवालापन, मोज मज्जा, रक्सी धोकाई र घिनलाग्दा मूर्ति पूजाहरूमा बितायौँ। त्यही नै हाम्रा लागि प्रशस्त भयो।
अब पहिला त सबै शरीरमै बिताउने हो नि त हामीले, प्रभु पाउनुभन्दा अगाडि शरीरको लागि नै बिताउने हो नि त। स्वर्ग कता हो, परमेश्वर कता हो, परमेश्वरलाई पवित्रताको कुरा के हो, कसरी प्रभुमा बढ्नुपर्ने हो, प्रभुको सेवा के हो, प्रभुको आगमन हुन्छ भन्ने कुरा के हो, संसारदेखि हामी अलग हुनुपर्छ भन्ने कुरा के हो, हामीलाई केही छैन, खालि शरीर र संसारसँग पनि हाम्रो बितिरहेको थियो नि त। टाइम पास्ट भन्छ, for the time past of our life. त्यो समय चाहिँ त्यति बेलाको लागि पर्याप्त भयो, त्यो यथेष्ट भयो। अब चाहिँ आजदेखि उसो हुन त ग्रहण गरेकोदेखि नै उसो, किन वचन ज्ञान नभएर हामीले टाइम अरूतिर खर्च गऱ्यौँ होला, तर आज बप्तिस्मा लिनेहरूले टाइम भन्ने कुरा चाहिँ कति महत्त्व छ, के को लागि लगानी गर्ने। जति आत्मिक कुरामा लगानी गर्छौँ त्यति नै हामी स्पिरिचुअल ग्रोथ हाम्रो हुन्छ, म्याच्योरिटी उति नै आउँछ। एउटा सङ्गतिमा हिँडिरहने मान्छे र सङ्गतिमा कोही कोही बेला आउने मान्छेमा आकाश र पाताल हुन्छ। मसँगै दुईजना, एकजना दाजु र एकजना दिदीले ग्रहण गरेको, तर आज उनीहरू छन् तर लेभल मात्रै छन्। सँगै हामी धेरैजना बप्तिस्मा लिएको थियौँ, 20-25 जना। आजको नम्बरमा त अहिलेसम्म मैले इतिहासै होला यहाँ है। प्रेरितको जमाना 5,000 7,000ले लिए, 3,000 5,000ले। अब यहाँ कनानको पनि इतिहासै होला आज, होइन? प्रथमचोटि होला यत्रो बप्तिस्मा। खुसी पनि लागिरहेछ है, मलाई पनि खुसी लाग्यो, किन एकदम भावुक भएँ क्या म, केही भयो जस्तो, केही हुँदैछ जस्तो मलाई पनि भित्रबाट नै भयो है। तर फेरि टिनेजर मसिनो नानीहरू एकतिर खुसी पनि लाग्यो, अर्कोतिर हरेस पनि लाग्दैछ, यो बच्चाहरूले के गर्छ होला नि भनेर पनि लाग्दैछ हो। सानोमा प्रभुलाई चिन्नु त राम्रै हो, राम्रोसँग हिँड्यो भने, तर अब के गर्छ गर्छ यिनीहरूले। अब यता फेरि त्यस्तै छ है, के कसो गर्छ। त खुसीको कुरा जे होस्, सानो मेरो प्रभुलाई जान्नुभयो है, हाम्रो बाबुहरूले, छोराहरूले, छोरीहरूले, अति खुसीको कुरा। तर दुईवटा कुरा कमसेकम त्यो लागि मैले प्रभु दासले 7वटा 7को अझै 7को अझै 7 7वटा भन्छ प्रभुको दासहरूले है। तर लडाइँ झगडा रिस गर्नु, अर्का खुट्टा तान्नु, मण्डली फुटाउनु केही बाँकी राख्दैन फेरि हो। त्यही लागि मैले चाहिँ धेरै आँट नगरेको, दुईवटा मात्रै भनेको। के के गर्दै, के के गरे बाबु? थाहा गर्दै भन त, थाहा गर्दै। रोमी 6:6 पद, फेरि 11 पद, ठान्दै ठान्दै ठान्नु पर्ने। म चाहिँ प्रभुको छोरी हो, म चाहिँ यो गर्नु हुँदैन। अगाडि जो गरे गरे, यहाँ भन्दैछ 3 पदमा, पहिलो पद 4को 3 पदमा भन्दैछ होइन। टाइम पास्टमा जे गरे गरे, अब चाहिँ म गर्नु हुँदैन। पहिले जे गरे त्यतैबाट हिँड्ने हो र, हिँड्ने हो नानीहरू, पहिले जे गरे त्यही गर्ने, मुख पटाट चलाउनु त्यसै चलाउने, एक बात भन्दा 10वटा जवाब त्यस्तो हो। फेरि भाँडा पछार्ने, मम्मी पापाले भनेको लुगाहरू किनेन फेरि खुट्टा पछार्ने हो र, होइन। अब त प्रभुलाई पो आधा दिनु पऱ्यो है, त्यस्तो बुझ्यो? बुझ्यो? यो इम्पोर्टेन्ट कुरा। यस कारणले गर्दा अर्को सेकेन्ड कुरा चाहिँ के अरे, अब बाँकी समय चाहिँ समयको लागि पनि हामी एकदम पङ्क्चुअल हुनु पर्यो। यो समय म सेवा जानुपर्छ, म बाइबल पढ्नुपर्छ, यो समय मैले शारीरिक कुरा होइन तर आत्मिक कुरामा खर्च गर्नु। दुईवटा कुरा, हामी कोही सिद्ध छैनौँ तर सिद्धताको प्रक्रियाभित्र हामी छौँ। कतिजना 60% सिद्ध भयो होला, 70-80% भइसक्यो होला, कोही जानै आँटिसक्यो होला, 100% है भइसक्यो होला, कति त फेरि 10को 10मै होला। स्टार्टिङमा जस्तो त्यो त्यसो कतिजना त्यसो हुन्छ, जस्तो त्यो त्यस्तै। सेवामा त आउनेले जग्गा पनि छोड्दैन पो त फेरि। उहिले 20 वर्ष अगाडि जुन ठाउँमा आएर बस्थ्यो त्यहीँ बस्छ, आराधना चढाउँदा सेम भाकामै चढाउँछ, उसको अन्डरस्ट्यान्डिङ पनि त्यति नै छ, के डेभलप के पनि छैन। त्यस्तो होइन, आत्मिक कुरा चाहिँ बढ्दै जान्छ, जीवित कुरा हो, बढ्दै जान्छ। तर यो कुरामा दुईटा कुरा आधारित छ, थाहा गर्दै र ठान्दै एउटा कुरा भयो, एउटै कुरा हो। अर्को कुरा time, rest of the time चाहिँ कहाँ बिताउने, के को लागि बिताउने, कति कन्सियस हामी छौँ, कति होसियारी छौँ, कति सतर्क छौँ, आफ्नो समयको लगानी कुन कुरामा गर्छौँ, शरीरमा या आत्मिक कुरामा। यसो गर्छौँ भने हाम्रा आजका छोराछोरीहरू, भाइ बहिनीहरू सबैजना उत्कृष्ट जीवन व्यतीत गर्नेवाला छ। प्रभु येशू ख्रिस्टमा तपाईँ गाउँदै गाउँदै रमाउँदै र कहिले धिक्कार्ने छैन यो जिन्दगीलाई। जति समय बिते नि यो कस्तो दामी जिन्दगी पाएँ मैले, जति नै झन् महँगो लाग्छ तपाईँलाई आफ्नो जिन्दगी, यति भयङ्कर सस्तो तपाईँले संसारमा बिताएर तपाईँले आफ्नो जिन्दगीलाई सस्तो बनाउनु हुने छैन। संसारिक कुरामा आफूलाई बिक्री गरेर सस्तो बनाउनु हुने छैन, किनभने यो जीवन अमूल्य जीवन हो, प्रिसियस लाइफ हो यो। तपाईँ रमाउँदै रमाउँदै है, डिएस बडाले, दार्जिलिङ डिएस बडाले बप्तिस्मा दिँदा दिनुभन्दा अगाडि सोद्धाखेरि सोधेँ, मैले सुनेको है, बप्तिस्मा लिनेहरूलाई सोद्धाखेरि ल बाबु छोरा छोरी गाउँदै गाउँदै प्रभुको लागि गाउँदै गाउँदै यात्रा पुरा गर्नु है भन्नुहुन्थ्यो अरे क्या। तपाईँले पनि गाउँदै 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 पुरा गर्नुहुनेछ। कहिले तपाईँ रिग्रेट, क्रिस्चियन यो रिग्रेट हुँदैन है त। जति समय बित्यो उति तपाईँलाई आनन्द हुन्छ, प्रभुको लागि जिउने मन हुन्छ। ल यति भनेर म अन्त गर्छु, होइन भने मैला ढाडिन्छ। 3 अध्यायको 21 पद अन्त गरौँ। ल पहिलो पत्रुस 3 अध्याय 21 पद, पहिलो पत्रुस 3 अध्यायको 21 पद।
यसैको प्रतिरूप अर्थात् बप्तिस्माले पनि शरीरको मैला हटाउनु होइन, तर परमेश्वरप्रतिको असल विवेकको माग पूर्ति गर्नु हो। अहिले हामीलाई येशू ख्रिस्टको बौरी उठाइद्वारा बचाउँछ।
शरीरको मैला हटाउनु होइन अरे, मैला ढाडाउनु होइन अरे, तर शुद्ध विवेकको यो के हो? शुद्ध विवेकको एउटा प्रमाण हो। म चाहिँ प्रभुमा भित्र मान्छे मेरो मर्यो, मलाई अब शरीर कुरामा इन्ट्रेस्ट छैन, म प्रभुको लागि जिउँछु, प्रभु मेरो निम्ति क्रुसमा मारिनु भयो, म बौरी उठ्दाखेरि मेरो मान्छे भित्र मान्छे पनि बौरी उठ्यो, यो प्रमाण हो भनेर भन्छ। सबैजना रेडी, तयारी, खुसी छ? ल जय मसीह।